हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरूलाई सन्चै हुनुहुन्छ होला। म चाहिँ आज हजुरहरूलाई मेरो फार्मिङ लाइफ कसरी गइरहेछ, फार्मिङ लाइफ डेली दिन कसरी बिताइरहेछ, फार्मिङ लाइफ कस्तो हुँदो रहेछ भनेर हजुरहरूलाई सेयर गर्दैछु। अन्तिमसम्म हेरेर साथ सपोर्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। अहिले चाहिँ म यहाँ ट्याक्क फार्ममा आइपुगेको छु, खाएर फार्ममा आइपुगेको छु। अनि त्यसपछि चाहिँ म आज यहाँ टमाटर हार्भेस्टिङ गर्न लागिरहेको छु। 4 क्रेट जति हल्का पहेँलो पहेँलो भएर रहेछ, यस्तो भएको छ। अहिले चाहिँ हाम्रो 6-7 चोटि जति हार्भेस्टिङ गरिसक्यो साथीहरू। अनि यो काँक्रा चाहिँ अब लगभग सकिन लाग्यो। अब चाहिँ म हार्भेस्टिङ गर्न लागिरहेको छु साथीहरू। यहाँ हाम्रो माइली फुपूले चाहिँ, माइली बोजूले चाहिँ हार्भेस्टिङ गर्दै हुनुहुन्छ टमाटर। के गर्दै हुनुहुन्छ हौ? टमाटर टिप्दै हुनुहुन्छ, तर यहाँ बोल्नु चाहिँ भएको छैन। ऊ यसरी टिप्नुहुन्छ, उहाँले चाहिँ टिपिरहनु भएको छ। आयो है, यस्तो भएको छ। ल हेर्नुहोस्, यस्तो पहेँलो पहेँलो। हिजो चाहिँ रातो रातो थियो। हिजो हामीले यता टिपेको थियो टिप्न चाहिँ। हिजो चाहिँ हामीले तलपट्टिकोमा टिपेको थिएँ, अहिले चाहिँ हामी यहाँ टिप्दैछौँ साथीहरू। यहाँ नि यस्तो भएको छ। अब ल हेर्नुहोस्, आज चाहिँ मैले मम्मीलाई त माथि ढोका थुनेर पो आएछु है। अनि म त कोही छैन होला सुतिरहेको भने खानासाना खाएँ, एकछिन रेस्ट गरेँ, अनि नुहायो है। अनि ढोका थुनेर आएको त फेरि मम्मी नै आउनु भएर रहेनछ। मम्मी सुत्दै हुनुहुँदो रहेछ क्या अरे। मलाई के थाहा बिचरा। म चाहिँ टिप्दैछु, यति टिपेँ मैले चाहिँ। यस्तै छ हाम्रो चाहिँ फार्मिङ लाइफ साथीहरू। दिनकै यो टिप्नुपर्छ, बजार पठाउनुपर्छ। हल्का पाकेको पाकेको पठाउनु पनि, तर अहिले चाहिँ पहेँलो पहेँलो रहेछ। पहेँलो पहेँलै पठायो भने झन् राम्रो होइन। यस्तो हुन्छ है साथीहरू। अब यो पाक्न थालेपछि चाहिँ दिनकै पाक्छ, दिनकै एउटा बोटको एउटा दुइटा चाहिँ दिनकै पाक्छ। यसरी हामीले यसरी दिनकै हार्भेस्टिङ गर्न सक्छौँ। यहाँ मुनि मुनिको झुप्पा चाहिँ सक्यो। यो चाहिँ सरिता जातको गोलभेडा हो साथीहरू। यो जातमा चाहिँ 9 देखि 10 केजीसम्म फल्छ एक बोट प्रति बोट बराबर। मलजल पुऱ्याउन सक्नुभयो भने चाहिँ अब यस्तो राम्रो फल्छ। यो मजाले अग्लो पनि हुन्छ, 10, 15, 20 फिट अग्लो हुन्छ हो के अरे। यसरी टिप्नुपर्छ। यिनीहरूलाई चाहिँ मल जल लगाइरहनुपर्छ 20-25 दिन डिफ्रेन्टमा, अनि राम्रो फल दिइरहन्छ साथीहरू। यिनीहरूले चाहिँ यस्तो राम्रो हुन्छ कि अझ यो पाक्न दिनुपर्ने, अब बजार पठाउनु पर्ने भएकोले बजार चाहिँ पठाउनु पर्छ हामीले। यस्तो हुन्छ। ओहो, जुसी जुसी। वाह, गर्मी गर्मी साथ साथै के के हो के के हो। हाम्रो चाहिँ यो चाहिँ मूलपानी थलीमा हो। मूलपानी थलीमा अहिले चाहिँ हामीले यस्तो प्लास्टिक टनेल खेती भनिन्छ यसलाई चाहिँ, टनेल खेती गरिरहेछौँ। ओपन ग्रिन हाउस पनि भन्छ के अरे यसलाई चाहिँ। यसरी यो यसरी हेर्दा यस्तो फलेको देख्न पाउँदा चाहिँ कस्तो आनन्द हुन्छ कि साथीहरू।
फलेको पाकेको देख्दा चाहिँ अब काम त गाह्रै हुन्छ, कृषि काम। अब काम त जे गरे पनि गाह्रै हो। हल्का चाहिँ होस् यो कृषि काम चाहिँ गर्मी पनि भन्न पाएन, चिसो पनि भन्न पाएन। साथीहरू, रोहितको मम्मीले एक चाक, हामीले एक चाक टिप्न लगाएको। अब धेरै बोट पनि छैन साथीहरू, सिमीको चाहिँ यति छ, तर फलेछ राम्रो। मम्मीको करेसा बारीमा चाहिँ यसरी फलेछ साथीहरू सिमी। वाउ। बिन्स। म चाहिँ अब टमाटर टिपेर सकाएर बजार पठाएर, अनि हल्का पानी पनि परिरहेको थियो, अनि अहिले चाहिँ पानी हाल्न लागिरहेको छु साथीहरू। के भयो मेरो? Oh my God. आनमाइले आनमाइले चिरिचाले। र साथीहरू, लोकल काँक्राको चाहिँ म तपाईँहरूलाई एक दृश्य देखाउन चाहेँ। हो, मेरो निधारमा कालो। के लागि लागि काँक्रा पनि खान्छ। काम गर्ने मान्छेको यस्तै धुस्रो फुस्रो। साथीहरू, काँक्रा हेर्नु न, कस्तो राम्रो, आँखालाई पछि चुट चट चट चट। अनि यहाँको मऱ्यो, यहाँको मरेछ, यहाँको मरेछ। किन मऱ्यो मलाई त्यो चाहिँ थाहा छैन। एभ्री खै फिट देऊ न, म झारिदिन्छु। टुटाको नि त झर्नु पर्ने। हँ, कहाँ केले मऱ्यो? आम निकालेर फाल्ने। काँक्रा यस्तो राम्रो भइरहेछ साथीहरू, राम्रै छ, भइसक्यो। अब यतातिर बाटोतिर अल्मलिरहेको छु। लु हेर्नु, काँक्रा के साह्रो फलेको मम्मी, यस्तो खतरा फलेको छ साथीहरू यो लोकल काँक्रा। अनि तपाईँहरूले पनि देख्नुहुन्न क्या कस्तो, अब अँध्यारो नि भयो नि त, अनि राम्रो पनि देख्दैन। तै पनि म देखाउने कोसिस गरिरहेको छु। अब यस्तो पानीमा चुप्लुङ चुप्लुङ हिँडिरहेको छु, केहीले डस्देला भन्ने नि चिन्ता। वाउ, यस्तो राम्रो काँक्रा भइरहेछ। यो दुई टनेल मात्र रोपेको थियो साथीहरू, दुई टनेल मात्रै। के गर्नु, यस्तै छ अहिले हाम्रो। ल हेर्नुहोस् कति राम्रो बिचरा। अब भुइँतिर पनि काँक्रो भइरहेको रहेछ। काँक्रा बारीमा हो, हो, यस्तो मजाले चिच्ला लागिरहेछ। अलिकति ठुलो भएपछि म फेरि विस्तृत रूपमा देखाउने छु तपाईँहरूलाई। यो काँक्राहरू हेर्दा चाहिँ मनै आनन्द हुने क्या साथीहरू, हुने क्या, यस्तो राम्रो है। अब आफूले रोपेको हुर्काएको भएर नि हो कि यस्तो राम्रो लाग्ने क्या। के हो खै, म जान्दिनँ यो कुरा चाहिँ खासै, तर धेरै राम्रो लाग्ने। मुन्टा सबै जगरक्क भएछ साथीहरू, यता चाहिँ मुन्टै छैन रहेछ। अब एक दुईवटा त यता पनि ढल्क्यो न हौ, सबै त्यहीँ मात्रै ढल्केर हुन्छ। के साह्रो राम्रो भयो है। मम्मीले पानी सार्दैछ, पानी सार्न भनेर गएको थिएँ। यस्तो छ साथीहरू, यिनीहरूलाई मलजल पुऱ्याउनु सक्नुभयो भने चाहिँ उल्का अथाह अथाह फल्छ, उल्का अचम्मै फल्छ। उतातिर त बिचरा एकै ठाउँमा पोको पोको परिरहेछ। यता चाहिँ सकिन लाग्यो, तर पनि छ, लोकल भक्तपुरे पनि छ, गोर्खा पनि अलिअलि छ। लु हेर्नु न यहाँ एक, दुई, तिन, चारवटा त मैले यहीँबाट देखेँ। यता ऊ त्यहाँ। ओ, यस्तो रहेछ है। अब यस्तोमा नि जानु पर्यो भनेको नजाऊँ के हो, फेरि खुट्टा खाइदिएला हिलोले, नजाऊँ। यसरी काँक्रा काँक्रा टोक्दै हिँड्दै यति मजा आउने यस्तो। ला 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 ला, मजाको फलेछ है, मजाको। अब यो भित्र झालमा त जाऊँ भने ल हेर्नु साथीहरू, बाटो पनि ब्लक गरेर राखेको छ क्या पराईहरूले चाहिँ। पम्प ल्याएर आउनु पर्ने हो, पर्दैन किन? म सार्छु, चिन्ता के को? ल साथीहरू, यो चाहिँ हामीले के अरे सर्वश्रेष्ठ होइन, सकल दुई ल्याएर राखेको छौँ। यसो जतुवाले खाएछ साथीहरू। हुन त यहाँ पानी धेरै परेला नि होला, अस्तितिर पानी धेरै परिरहेको थियो। अनि अहिले सकल्टोमा चाहिँ हल्का रोगहरू लागिरहेको छ अरे सकलमा चाहिँ। यस्तो भएछ। राम्रो चाहिँ राम्रै भएको छ। पानी लगाइरहेको छु म। आहा। ल हेर्नुहोस्, पानी गुटुङटुङ गइरहेछ, जाओस् मजाले। यसरी नै जान्छ साथीहरू मेरो दिन चाहिँ। यसरी नै बितिरहेछ अझै। अब हेर्नुहोस्। मजाले पानी बगिरहेछ। म चाहिँ डुलिरहेको छु। यता चाहिँ अलिक पछि रोपेको टमाटर हो क्या, त्यही भएर पाकेको छैन, बिचरा सानै छ कलीलाई। मुसाहरू पुरै डुलिरहेछ हौ, के भयो? मुसाले नि बसी खानु नदिनु भयो परमेश्वर। यो काँक्रामा चाहिँ मलाई जति डुले पनि पुग्दैन हौ, के भयो? यतातिर चाहिँ यस्तो पुरानो भएको छ, पुरानो भयो भने फल चाहिँ दिइरहेछ। यो चाहिँ हो भक्तपुरे लोकली, यस्तो बेचारा कलिलै छ। पानी हाल्छु, बिचरा सुक्खा लागेछ। जति पानी हाल्यो त्यति राम्रो हुन्छ है साथीहरू काँक्रालाई चाहिँ। अब ऊ त्यहाँतिर चाहिँ माइली बज्यै पुरै डुलिरहेको रहेछ, डुलेको त होइन बिचरा, के गरेर होला। काँक्राको पात सात टिप्ने काम भइरहेको रहेछ। म चाहिँ यसरी डुल्ने काम भइरहेको छु, डुल्ने भन्दा नि पानी हालिरहेको छु नि त। अनि यसरी काँक्राको चिचिलाहरू हेर्दै रमाइरहेको छु म चाहिँ। आहा, बिचरा यहाँ चाहिँ कति लामो भएछ, मुन्टा छुट्याइदिन्छु म, धेरै लामो राख्नु हुँदैन। यत्तिकै जङ्गल जङ्गल मात्र भएपछि अनि धेरै लामो राख्यो भने चाहिँ फल्दा पनि फल्दैन के, यस्तो हुन्छ यो काँक्रा। यसो हेऱ्यो आनन्द आउने क्या है। यसरी डुले। आहा, ऊ काँक्रा हेर्नु नि साथीहरू, बोट चाहिँ बिचरा झ्याङ्ग नै झुङ्गुनु भयो। ल लोकल काँक्रा कति राम्रो भइरहेको छ, यतातिर कति फलिरहेको। अब अर्को काँक्रा त आँखलाई पछि फल्छ, लोकल काँक्रा चाहिँ आँखलाई पछि फल्दैन, तर कोही कोहीमा चाहिँ आँखलाई पछि फलिरहेको छ साथीहरू। ओहो, ल हेर्नु न यहाँ काँक्रा।
हेर्दै खाम खाम खाम, मेरो हात चाहिँ यस्तै छ। अहिले म टमाटरले पखाल्छु। अब के गर्नु, काम गर्ने मान्छेको हात यस्तै हो। ल हेर्नु काँक्रा टुलुङ टुलुङ यस्तो पुरानो बोटमा नि फल्नै माया लाग्ने के साथीहरू। यो झ्याङ लु हेर्नु फलिरहेछ मजाले। हाम्रो मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ। साह्रो राम्रो फलेछ नि मम्मी काँक्रा त, कस्तो राम्रो फलेछ है साँच्चै, मनै लोभ्याउने। लु हेर्नु न, ऊ यहाँनिर चाहिँ, यहाँनिर हेर्नु, ऊ त्यहाँनिर चाहिँ के मम्मी हेर्नु न, त्यो मुन्टै मुन्टै एक ठाउँमा पोको परेछ है।
पर्छ क्या।
यहाँनिर हेर्नु न साथीहरू, काँक्राको मुन्टा।
पानी कहाँ गयो होला?
मैले भर्खर उता लाएर आएको, जकटक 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 भइरहेछ। यतातिर चाहिँ पाकेर हामीले कति टिपिसक्यो। यो पनि पछि रोपेको हो। यो चाहिँ कुन भनेदेखि यो नि अघिको यही हो, सकल दुई चाहिँ पानी हालेँ। अब चाहिँ रातको 7:30 पनि बज्यो। अब चाहिँ घर हिँड्न लागेको साथीहरू। आजको काम चाहिँ टमाटर टिपे पठाएँ, अब हल्का फुल्का यतै व्यापार गरेँ। हजुर ए अनि हल्का मुलाको पात सात फालेँ, टमाटरको पात सात यताको चाहिँ आज हामीले फाल्यो हल्का हल्का। अनि साथीहरू अब चाहिँ यहाँ बन्द गरेर जान लाग्यो, अफ गरेँ।
केटी तासी
ङै मुलाको पात त्यो गरेर राखेको छु
एउटा ढोक्रो लगेर राख्नुपर्छ।
मोजा भएपछि तै पनि भित्र बालुवा नजाने रहेछ नि। पाउनु मम्मी मुला एउटा उखाल्नु छ,
मुला लाने कि फर्सी
फर्सी छ?
छ?
छ भने त फर्सी लगाऊँ। मुला नलाने भयो आज, मासुसँग मिसाउन फर्सी लाने भयो। मम्मी छोरी चाहिँ काम सकाएर हिँडे साथीहरू। भोलि चाहिँ छेउतिको हल्का मुलाको पात पनि हटाइदिनु पर्ला। अब पाहुनाहरू आयो भने त के हटाउनु र बेलुका बेलुका। ओइ ओइ ओइ
सर्प हिँडेर है
सर्प आउँछ है अझै चाहिँ यस्तो रातभरिको।
सर्प यताबाट बाटो ब्लक हिँडेर पर्छ र यहाँ चाहिँ जाली अलिकति पुग्यो भने लाउनुपर्छ हामीले। सुरक्षित
यता पनि लाउनुपर्छ भनेको।
यो त सबै जान्छ,
कति चाहिँ जाला र 1000 रुपियाँको जाली जाला, यतिसम्म जाली लाउनुपर्छ।
यो त पनि बनाउनु
अनि उतैबाट हिँड्नुपर्छ, नभए अझै सर्पको डर छ है साथीहरू। पाए पनि सर्प जस्तो रहेछ क्या।
ओइ यात्रीहरू आइपुगेछ।
होइ युवराज आएछ है, कस्तो राम्रो भएको छ है टमाटर।
नसोच्या नसोच्या है सानो पात भन्छन्।
ल दाना पनि आइपुगेछ साथीहरू। हामी चाहिँ यता कुखुरालाई अब दाना दिन लागेको। कुखुरा नि कत्रो ठुल्ठुलो भएछ है साथीहरू। यो कति दिनमा बरफ ल्याएन ए अहिले खाम्ला।
दाना स्कुटी
ल साथीहरू हेर्नु त, एक महिनामा चाहिँ यत्रो यत्रो भएछ है गिरिराज कुखुरा, कति छिटो बढेछ।
भिटामिन पात।
यस्तो
भिटामिन
राम्रो भएछ कुखुरा चाहिँ।
मिठो दाना आयो, मिठो दाना।
एक यो अब खाइन्छ यो दाना भयो त्यो चाहिँ ठुलो थियो।
भिटामिन हालेन भने झन् अर्ग्यानिक हुन्छ नि त। यो चाहिँ पोथी कुखुरा रहेछ।
इस खाएको होइन, इस खाएको
पोथी चाहिँ कतिवटा रहेछ? पोथी
खाना।
आठ
8वटा रहेछ। ओहो
भाले 15 एउटा भाले मऱ्यो अस्ति।
16वटा भाले 8वटा पोथी।
तिमीले चाहिँ अर्को पनि लगाउने हो, तिमीले दुई नम्बर दाना लाने, तर तिमीले हाल्नु नि दाना।
पोथी धेरै भयो के हो हाम्रोमा? पोथी धेरै भयो के हो हाम्रोमा?
छैन कति।
अन्डा फुल्छ है, फुल पार्छ अनि पछि पछि।
मुला पाउडर
कस्तो राम्रो भएको छ।
क्युटी स्पिन
वाउ, यस्तो भएछ साथीहरू। अहिले चाहिँ हामी दाना दिन्छौँ पहिला।
Thanks for watching. Subscribe now.